भने मैले बताइदिन्छु, राजा मार्ने मान्छे कसरी समात्न सक्छ भने त्यो बेलामा सत्तामा बसेका व्यक्तिहरू को को थिए, मन्त्रीहरू, तिनीहरूलाई अनि तिनीहरूले समात्नु पर्यो।
अब एउटा कुरा तिनीहरूलाई समाउनु पर्यो, सुरक्षाकर्मीलाई पर्ला,
अनि बडीगार्ड को होइन, बडीगार्ड को थियो? र अर्को कुरा त्यो बेलामा आर्मीहरू पुलिसहरू को को थियो, यिनीहरूलाई समात्नु पर्यो।
ठुलो ठुलो पदमा बस्ने
र हो ठुलो पर्ने त्यहाँबाट त राजा मार्ने भेटिहाल्छ, त्यहाँ भेट्छ, त्यहाँ
भेट्छ। अहिलेको गृहमन्त्री चाहिँ पहिला फेरि ऊ भएर पछि गृहमन्त्री आउनुभयो नि, अहिले हुनुहुन्छ नि, उहाँले चाहिँ जुन प्रकारको राज परिवारको वंशको चाहिँ एउटा चाहिँ हत्या गर्नेको छानबिन गर्छु भन्नुभएको छ, तपाईँलाई के लाग्छ?
राम्रो, मलाई त एकदम राम्रो लाग्छ, त्यो गाह्रै छैन, तर डराउनु चाहिँ भएन, दायाँ बायाँ कुम जोबाउनु भएन, के अरे खुट्टा काम्नु भएन।
खुट्टा काम्नु भएन,
त्यो अब बालेनजीलाई स्टेप, अब बालेनले पनि अहिले जवानी अहिले बोल्दाखेरि धेरै सोचेर बोल्नुपर्छ पदमा बसेपछि, किनभने यहाँ त ठ्याक्कै टिपेर अब उनीहरूले हामीलाई के अरे ब्याकबिटिङ गर्ने एउटा बाटो पाउँछ।
स्टेप बाई स्टेप गरेर समाउनु पर्यो।
त्यही भएर बालेनजी राम्रो छ काम, एकदम हामीलाई खुसी छ। र तपाईँले जुन गृहमन्त्री चयन गर्नुभएछ त्यो पनि राम्रो हो। यो देश त एउटा पाखाको देश हो, यो त डाँडा काँडा मान्छे गयो भने लड्छ।
अहिले तपाईँको अहिले त हो
अब सम्पत्ति होइन भने कसरी भन्ने हो नै होइन, रिस गर्ने नि यत्तिकै छ, सम्पत्ति नभए भने माग्ने भन्छन्, भयो भने पनि रिस गरेर हैरान, काम गरेर खायो भने पनि लुटिदिने, ए क्रिटिसाइज गर्ने, अनि कमायो भने कहाँबाट ल्यायो भन्छन्, माग्ने भयो भने कसरी माग्ने भएको यो त ठग हो भनेर खेदिन्छ। नेपालमा नेपाली नागरिकहरू बाँच्न पाउने मौलिक हक अधिकार छ कि छैन? म यो चाहन्छु, नेपालमा नेपाली भएर बाँच्ने अधिकार छ कि छैन? छ भन्यो भने राम्रो व्यक्तिलाई साथ दिने हो। यो देशमा अहिलेको पार्लियामेन्टमा स्वतन्त्र एक भाग छ भने तीन भाग अपराधी पार्टीहरूका मान्छेहरू छन्। यो तीन भागले अर्डर दिन्छन्, के अरे सरकारी निकायलाई अर्डर दिएर के अरे यही सरकारकै विरोध गर्ने, त्यही सरकारबाट मान्छे निकालेर सरकारी मान्छे निकालेर अनि रोडमा जनता निकालिदिन्छन्, सर्वसाधारण उनीहरूको कार्यकर्तालाई दिएर। अनि निकालेपछि के गर्छ, उनीहरूले आदेश दिन्छ नेपालमा जनता मारेर ज्यान मारा बनाउँछ।
माताजीलाई मैले माताजीलाई
यहाँ लोग्नेले स्व भने मैले बताइदिन्छु, राजा मार्ने मान्छे कसरी समात्न सक्छ भने त्यो बेलामा सत्तामा बसेका व्यक्तिहरू को को थिए, मन्त्रीहरू, तिनीहरूलाई अनि तिनीहरूले समात्नु पर्यो।
अब एउटा कुरा तिनीहरूलाई समाउनु पर्यो, सुरक्षाकर्मीलाई पर्ला,
अनि बडीगार्ड को होइन, बडीगार्ड को थियो? र अर्को कुरा त्यो बेलामा आर्मीहरू पुलिसहरू को को थियो, यिनीहरूलाई समात्नु पर्यो।
ठुलो ठुलो पदमा बस्ने
र हो ठुलो पर्ने त्यहाँबाट त राजा मार्ने भेटिहाल्छ, त्यहाँ भेट्छ, त्यहाँ
भेट्छ। अहिलेको गृहमन्त्री चाहिँ पहिला फेरि ऊ भएर पछि गृहमन्त्री आउनुभयो नि, अहिले हुनुहुन्छ नि, उहाँले चाहिँ जुन प्रकारको राज परिवारको वंशको चाहिँ एउटा चाहिँ हत्या गर्नेको छानबिन गर्छु भन्नुभएको छ, तपाईँलाई के लाग्छ?
राम्रो, मलाई त एकदम राम्रो लाग्छ, त्यो गाह्रै छैन, तर डराउनु चाहिँ भएन, दायाँ बायाँ कुम जोबाउनु भएन, के अरे खुट्टा काम्नु भएन।
खुट्टा काम्नु भएन,
त्यो अब बालेनजीलाई स्टेप, अब बालेनले पनि अहिले जवानी अहिले बोल्दाखेरि धेरै सोचेर बोल्नुपर्छ पदमा बसेपछि, किनभने यहाँ त ठ्याक्कै टिपेर अब उनीहरूले हामीलाई के अरे ब्याकबिटिङ गर्ने एउटा बाटो पाउँछ।
स्टेप बाई स्टेप गरेर समाउनु पर्यो।
त्यही भएर बालेनजी राम्रो छ काम, एकदम हामीलाई खुसी छ। र तपाईँले जुन गृहमन्त्री चयन गर्नुभएछ त्यो पनि राम्रो हो। यो देश त एउटा पाखाको देश हो, यो त डाँडा काँडा मान्छे गयो भने लड्छ।
अहिले तपाईँको अहिले त हो
अब सम्पत्ति होइन भने कसरी भन्ने हो नै होइन, रिस गर्ने नि यत्तिकै छ, सम्पत्ति नभए भने माग्ने भन्छन्, भयो भने पनि रिस गरेर हैरान, काम गरेर खायो भने पनि लुटिदिने, ए क्रिटिसाइज गर्ने, अनि कमायो भने कहाँबाट ल्यायो भन्छन्, माग्ने भयो भने कसरी माग्ने भएको यो त ठग हो भनेर खेदिन्छ। नेपालमा नेपाली नागरिकहरू बाँच्न पाउने मौलिक हक अधिकार छ कि छैन? म यो चाहन्छु, नेपालमा नेपाली भएर बाँच्ने अधिकार छ कि छैन? छ भन्यो भने राम्रो व्यक्तिलाई साथ दिने हो। यो देशमा अहिलेको पार्लियामेन्टमा स्वतन्त्र एक भाग छ भने तीन भाग अपराधी पार्टीहरूका मान्छेहरू छन्। यो तीन भागले अर्डर दिन्छन्, के अरे सरकारी निकायलाई अर्डर दिएर के अरे यही सरकारकै विरोध गर्ने, त्यही सरकारबाट मान्छे निकालेर सरकारी मान्छे निकालेर अनि रोडमा जनता निकालिदिन्छन्, सर्वसाधारण उनीहरूको कार्यकर्तालाई दिएर। अनि निकालेपछि के गर्छ, उनीहरूले आदेश दिन्छ नेपालमा जनता मारेर ज्यान मारा बनाउँछ।
माताजीलाई मैले माताजीलाई
यहाँ लोग्नेले स्वास्नीमा
को प्रधानमन्त्रीले काम गरेको कस्तो लाग्छ हैन? अनि अब सुदन गुरुङज्यू पहिला गृहमन्त्री हुनुहुन्थ्यो बिचमा हैन, पहिला सुरुमा, फेरि चाहिँ उहाँलाई केही काण्ड लागेर फेरि केही दिन ओझेलमा पर्नुभयो, त्यसपछि फेरि तपाईँको चाहिँ फेरि गृहमन्त्रीमा आउनुभएको छ। हिजो कतै चाहिँ उहाँको पार्टीको कार्यक्रममा कतै होटेलमा जाँदाखेरि माछामा चाहिँ के अरे अन्डामा चाहिँ अन्डा चाहिँ खाँदाखेरि तपाईँको माछाको काँडा भेटियो भन्ने कुरा पनि आइरहेको अम्लेटमा, के भन्नुहुन्छ यसलाई?
काँडा, त्यो चाहिँ खाना पकाउने कुकहरूको हेलचेक्राइ हो। खानामा त कसैले पनि त्यस्तो पर्न त्यो
अन्डा भएको ठाउँमा कसरी माछाको काँडा आइपुग्यो?
हो, त्यो त त्यही खाना पकाउने कुकहरूको नै खिलाफबाट हो। अरू त जो पाए त्यता बस्नु पाइँदैन खाना पकाउने ठाउँमा, त्यही किचन मान्छेहरूकै गल्ती हो त्यो त, किचनकै हो।
गल्ती किचनहरूकै हो। अहिले अब गृहमन्त्रीले चाहिँ कस्तो काम गर्नुपर्छ जस्तो लाग्छ, के गर्नुपर्छ?
अब गृहमन्त्रीले अब हजुर एकदम राम्रो काम गर्यो हजुर।
तपाईँले सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। तपाईँ पनि सभापदमा अब तपाईँको चाहिँ पहिला चाहिँ राप्रपाको हुँदाखेरि उम्मेदवार पनि उठ्नु भएको थियो होला।
म स्वतन्त्र संविधान सभाको नि उम्मेदवार, अनि प्रतिनिधि सभामा दुईचोटि, अनि महानगरमा दुईचोटि होइन, ठुलो पावरमा उठेर त उठ्नु नि नदिने, तर लडेर लिइन्थ्यो, तर त्यो सत्तामा जानु दिएन। तर शक्तिले जीवित भएन, ज्वालादेवी चण्डीमाता भनेर ऊर्जा छन् होइन।
अहिलेको गृहमन्त्रीलाई के भन्नु
यसको हिसाबबाट गृहमन्त्रीको लागि के भन्छ भने राम्रो काम गर्नुभएको छ, हिक्मत गर्नुपर्छ होइन। रिस गर्ने डाहा गर्ने त जति पनि हुन्छ, हामी एउटा नारीलाई त गर्छ भने पनि जेन्ट्सलाई नगर्ला भन्ने छैन।
अहिले? अब हजुर अहिले तपाईँको चाहिँ कुनै पार्टीहरू भुकुहरूको चाहिँ भ्रष्टाचार गरे, प्रतिशोध गरे, भोलि त्यही प्रतिशोध गर्दाखेरि जुन केपी ओलीहरूलाई कसैलाई समाउँदाखेरि उहाँको चाहिँ भनौँ कुर्सी पनि धरापमा परेर राजीनामा दिनु पर्यो, त्यो काण्ड फेरि दोहोऱ्याउनु भयो, अब उहाँलाई फेरि कुनै काण्ड लगाएर फेरि उहाँको चाहिँ पदहरूबाट चुट हुन्छन् भन्ने कुरा पनि आइरहेको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो यस्तो हो, त्यो त्यो यो के छ नि, चार भागमा तीन भाग चाहिँ राजनीतिक पार्टी छ, एक भाग मात्र तपाईँको स्वतन्त्र छ। स्वतन्त्रको बहुमतले जितेको छ स्वतन्त्रले। त्यही भएर त्यो जुन अर्को पार्टीको मान्छेहरू आएछन् त्यसलाई पत्ता साफ गर्नुपर्छ, त्यहाँबाट निकाल्नुपर्छ। तिनीहरूले त्यहाँ सत्तामा बसेर पहिला पनि त्यस्तै खेलो, सत्तामा बसेर उनीहरूको कार्यकर्तालाई अर्डर दिएर अनि घर घरबाट जनता ल्याएर रोडमा थुपार्यो। अनि यताबाट उनीहरूको मान्छे त्यहाँ ठुलो ठाउँमा हुन्छ, उसले आदेश दिएर पुलिस लगाएर यिनीहरू दुईटालाई मार्ने, सबभन्दा ज्यान मारेर यिनीहरू हुन्। राजा मार्ने पनि यिनीहरू नै हो, म पक्का ग्यारेन्टी भन्छु यिनीहरूले मारेको। किनभने यिनीहरूले जे पनि गर्ने, जे पनि बोल्ने, सत्तामा गयो भन्दा जे पाए त्यो बोल्ने हो। भर्खर नयाँ जल्दा बर्जा के अरे व्यक्तिहरू, पुरुष होइन, छोराहरू यसरी आउँदाखेरि त्यस्तो गर्नु मिल्छ?
अनि अब माताजी, अहिलेको प्रधानमन्त्रीले चाहिँ होइन लिपुलेख र कालापानीको जग्गाको कुरा आइसकेपछि, लिपुलेख र कालापानी चाहिँ के अरे चाहिँ कुरा आइराखेपछि अनि नेपालले चाहिँ भारतको जग्गा मिचेको छ भनेर अहिलेको प्रधानमन्त्री बोल्नु भएको थियो नि, त्यसपछि नेपाल र भारतको एउटा द्वन्द्व जस्तो अवस्था आएको छ। जनताले पनि अब चाहिँ राष्ट्रवादी चाहिँ प्रधानमन्त्री हुनुपर्ने, राष्ट्रघाती भए यस्तो शब्दहरू बोल्न हुँदैन भन्ने कुरा गरेका छन्, तपाईँ के भन्नुहुन्छ?
त्यो बालेनजीले चाहिँ अलिकति त्यो खास त उहाँले भनेको चाहिँ कस्तो भने, उहाँले भनेको कुरा एउटा चाहिँ ठिकै हो, एउटा कुराले चाहिँ अलिकति गलत निस्क्यो। किनभने उहाँले भनेको त्यो बोल्दाखेरि अलिकति विचार गर्नुपर्छ के, त्यो बोल्दैमा
नेपालको जग्गा चाहिँ भारतले मिचो भन्नु पर्ने,
होइन, मिचेको होइन, न भारत न नेपालले मिचेको रहेछ त्यो। किनभने त्यो सगुलको जग्गा रहेछ, त्यो उसलाई देखाएको थियो, यहाँबाट यता चाहिँ नेपाल, यताबाट यता चाहिँ इन्डिया भनेर देखाएको थियो। अब त्यो त जग्गा नापेकै मान्छे विशेषज्ञलाई थाहा हुन्छ, हामीलाई बालेनलाई पनि नाप जाँच गर्नु पर्यो।
नापजाप गर्नु पर्यो त्यो बोल्नुभन्दा पनि।
अब जे भयो भने बालेनले बोलेपछि त बल्ल त्यो कुराहरू उग्र भएर आएपछि अब खण्डन हुन्छ नि। अनि
बालेनले त्यो कुरा बोलेपछि संसद भवनमा रेकर्ड हुन्छ नि, भिडियोमा रेकर्ड हुन्छ।
अब रेकर्ड
अनि त्यो जग्गा चाहिँ तपाईँको चाहिँ बरु बालेनलाई चाहिँ के भनेको थिएन अहिलेका सभासदहरूले, तपाईँले चाहिँ यो चाहिँ शब्द हटाउनु पर्यो, यसलाई चाहिँ सच्याउनु पर्यो भनेर भन्दाखेरि उहाँ चाहिँ उपस्थिति हुनु भएन कि
हो, अब यसलाई सच्याउनुलाई पहिला यो देशको राजनीतिक पार्टीहरूलाई सबैलाई खोरमा राख्नु पर्यो, अनि मात्र सचिन्छ। किनभने नभए सचिँदैन।
नभए सचिँदैन।
किनभने यो राजनीतिक पार्टीहरू एकदम अपराधी हुन्, यिनीहरू ज्यानमारा हुन्।
हेर्नुहोस्, यिनीहरूलाई बोलाउँदा नि यिनीहरूलाई विदेशमा इज्जत जान्छ भनेर यिनीहरूलाई ससम्मानका साथ आउनुपर्ने। हेर्नु, यिनीहरूले नै जग्गाको दलालहरू सरकारी निकायहरू बिगारेका हुन्, यिनीहरूले नै राजालाई मारेको। राजाको एउटा पुलिसको हाकिम त हामीले चिन्दैन भने राजदरबारभित्र कसरी जान्छ? पुलिस चौकीभित्र जाँदा हामीलाई कति सोध्छ, हो कि होइन भन्नु त? राजदरबारमा त्यो।